पालिकावासीहरूमा हार्दिक अनुरोध, बालविवाह रोकौं, सभ्य समाजको निर्माण गरौं, शौचालय निर्माण गरौं, स्वास्थ्य र सभ्य बनौं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाई सराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौं, सभ्य र असल नागरिकको परिचय दियौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाउँ। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल, तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। आफ्ना नानीबाबुलाई समयमा विद्यालय भर्ना गरौं। शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गरौं। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न आवश्यक योग्यता र कागजात लगायत वडा कार्यालयबाट प्राप्त गर्ने सेवा सुविधाका लागि वडामै सम्पर्क राखौं। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराउँ। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं, असल नागरिकको कर्तव्य पूरा गरौं। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँटोलमा झै झगडा विवाद नगरौं, यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं। अन्य कुनै गुनासो भए वा थप जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौं।
दर्शकवृन्द, हाम्रो माझमा अहिले नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस नगरपालिकाको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर त धेरै भयो यस नगरपालिकामा बसेर काम गरिराख्नु भएको छ गणेश सर, होइन? गएको आर्थिक वर्षमा पनि तपाईँ यतै हुन्थ्यो, तपाईँहरूलाई बजेट थियो, कार्यक्रम योजना सबै थिए। समग्रमा गएको आर्थिक वर्ष नगरपालिकाको लागि कस्तो रह्यो, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
गएको वर्ष पनि तुलनात्मक रूपमा चाहिँ ठिकै रह्यो। हाम्रो चाहिँ वित्तीय प्रगति 80 भन्दा माथि नै थियो, 80-85 भन्दा नै माथि थियो, 90 भन्दा तल थियो। र कतिपय कुराहरू चाहिँ राजस्व बाँडफाँडका रकमहरू, यद्यपि वित्तीय सामान्यीकरणकै रकम पनि कम निकासा हुने परिपत्रहरू प्राप्त भएको थियो। तथापि हाम्रो आन्तरिक सञ्चित कोषबाट सञ्चालन भएका योजनाहरूलाई चाहिँ भुक्तानी दिन सम्भव भयो। त्यसैले चाहिँ बाँकी भुक्तानी पनि सम्भव तयार रहेन। केही थोरै मात्रै वित्तीय सामान्यीकरणबाट पाइने चाहिँ रकमका योजनाहरू चाहिँ थोरै लगभग 30 लाख हाराहारीमा चाहिँ हामीले चाहिँ अर्का वर्षका लागि चाहिँ हस्तान्तरण गरेका थियौँ अथवा 18 नम्बरमा चाहिँ फारम भरेर अर्को नयाँ आर्थिक वर्षमा भुक्तानीका लागि राखेका थियौँ र समग्रमा राम्रै रह्यो।
सर, यो आर्थिक वर्ष 2082-83 का लागि नगरपालिकाले अब नीति, कार्यक्रम, बजेट सबै ल्याइसकेको अवस्था हो। विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ र बजेट, नीति, कार्यक्रम कस्तो आएको अवस्था हो, जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब यहाँ प्राथमिकता कसलाई दिने भन्दा पनि अब समग्र जनताहरूका मागका आधारमा चाहिँ योजना चाहिँ छनौट हुने र त्यही किसिमको चाहिँ योजनाहरूमा रकम विनियोजन हुने सिस्टम छ। तथापि चाहिँ नगरपालिकाले चाहिँ यो आधारभूत अस्पताल सञ्चालन गर्ने, आफैले सञ्चालन गर्ने भएको र 24 घन्टे सेवा चाहिँ उपलब्ध गराउने र सामान्य किसिमका सर्जरीहरू समेत चाहिँ यही दोधारा चाँदनी आधारभूत अस्पतालबाट गराउने भएको हुनाले स्वास्थ्य क्षेत्रलाई चाहिँ अत्यधिक अलि बढी प्राथमिकता दिएको चाहिँ अनुभूति भएको छ। यद्यपि यसमा चाहिँ हामीलाई निक साइमन भन्ने संस्थाले पनि सपोर्ट गरेको र अपरेसन गर्न सक्ने त्यस्तो जनशक्ति पनि भएको हुनाले त्यसलाई अलिकति स्ट्रेन्थन गर्न चाहिँ आवश्यक भएको हुनाले स्वास्थ्यतिर बढी प्रायोरिटी भएको छ। अन्य क्षेत्रलाई पनि क्रमशः लगिएको छ।
सर, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि नगरपालिकाले के गरेको छ, होइन? योजना लथालिङ्ग भए, अल्पत्र परे भनेर पनि जनताले गुनासो गर्नुहुन्छ। तपाईँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, के भन्नुहुन्छ यसको बारेमा?
धन्यवाद। यो नगरपालिकाले चाहिँ ठुल्ठुला बहुवर्षीय योजनाहरू सञ्चालन चाहिँ गरेको हुँदैन। त्यस्ता ठुल्ठुला बहुवर्षीय योजनाहरू सञ्चालन गर्दा अल्पत्र पर्ने, लथालिङ्ग हुने अवस्था हुन्छ। हामी कहाँ चाहिँ छोटो एक वर्षीय योजनाहरू र त्यो पनि छोटो समयमा सञ्चालन गर्न सकिने 5 लाख, 10 लाख, 20 लाख, 50 लाखका यस्ता चाहिँ 1 करोडका ती साना योजना भएको हुनाले हाम्रा योजनाहरू चाहिँ प्राय चाहिँ त्यसरी चाहिँ अल्पत्र परेको अवस्था चाहिँ छैन। यद्यपि एक दुईवटा चाहिँ पहिलादेखि भएको एउटा योजना चाहिँ त्यस्तो अवस्थामा छ, नत्र चाहिँ अरू हामीले चाहिँ योजना छनौट गरेका, रकम विनियोजन भएका र हालसम्म पुरा नभएको त्यस्तो एउटा बाहेक अरू योजना चाहिँ छैन।
सर, सम्भावना नगरपालिकाको के हो, कुन क्षेत्रमा धनी छ हाम्रो नगरपालिका र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूको लागि जनप्रतिनिधिका लागि खास के हुन् त?
यो दोधारा चाँदनी नगरपालिका चाहिँ खुला सिमाना भएको, भारतसँग झन्डै चाहिँ 25-30 किलोमिटर ओपन बोर्डर भएको चाहिँ नगरपालिका हो। र यो नगरपालिकामा चाहिँ सबै क्षेत्रका चाहिँ नेपालभरिका 77 जिल्लाका लगभग मानिसको विभिन्न जात जाति वेशभूषा भएका मान्छेहरूको बसोबास भएको चाहिँ ठाउँ हो। र बलौटे माटो भएको हुनाले उखु खेती, तरकारी खेतीका लागि चाहिँ प्रबल सम्भावना भएको र केही हदसम्म चाहिँ हामीले गर्न सक्यौँ भनेपछि पर्यटन प्रवर्धनका लागि पनि इन्डियाको बोर्डर छ र केही चाहिँ त्यस्ता बिहानको सूर्यास्त हुने समयको अवलोकन गर्ने, एसियाकै दोस्रो झोलुङ्गे पुल भएको अनि संसारकै एउटा नमुना चाहिँ 4 लाइनको पुल बन्न लागेको, पालिकासँग जोडिएको पालिका भएको हुनाले केही हदसम्म टुरिज्मलाई पनि सपोर्ट गर्ने ती सम्भावनाहरू पनि बोकेको पालिका हो। अब काम गर्ने सिलसिलामा कर्मचारीको टिम इफोर्टले गर्दाखेरि हो र अहिलेसम्म चाहिँ मलाई 6-7 वर्ष भयो यहाँ काम गरेको, तर अहिलेसम्म दुई पटक चाहिँ अधिराज्यभरिमा पहिलो पटक चाहिँ बजेट स्वीकृत गर्ने चाहिँ पालिका भएको छ। अधिराज्यभरिमा 753 मध्ये चाहिँ फर्स्टमा चाहिँ बजेट स्वीकृत गर्ने, पास गराउने पालिका दुई पटक हुन सफल भएको छ। यो टिम इफोर्टले हो र काम गर्दाखेरि सजिलै भएर होला, सजिलो भएर न उपलब्धि हासिल भयो होला, सकिँदै नसकिने भए कहाँबाट हुन्थ्यो।
सर, जनताका नगरवासीका मागहरू के कस्ता रहेका छन्, उहाँहरूका समस्याहरू पीर मर्काहरू खास के हुन् सर?
अलि अब यहाँको चाहिँ जनताको समस्या भनेको चाहिँ अलिकति हामी चाहिँ आर्थिक अवस्था चाहिँ न्यून छ, आर्थिक अवस्था कमजोर भएको समाज छ। त्यसैले गर्दाखेरि अब भारततिर जाने, रोजगारी गर्ने र केटाकेटी यतातिर छोड्ने र केटाकेटीहरूको उचित स्याहार सम्भार गर्न नसक्दा राम्रो प्रगति गर्न नसकिएको हो कि जस्तो लाग्छ। यद्यपि हाम्रो गरिबी नै हो यहाँको मूल समस्या जस्तो लाग्छ मलाई।
तालिमहरू, आय आर्जनका कार्यक्रमहरू पनि तपाईँहरूले सञ्चालन गर्नुपर्छ, दिनुपर्छ जनताका लागि, कस्ता खालका दिन सक्नु भएको छ र त्यसको उपलब्धि प्रतिफल कस्तो आइरहेको अवस्था हो सर?
तालिमका लागि त के कस्ता तालिम आवश्यक छन् भनेर चाहिँ फिल्डमै गएर ती तालिमहरूका लागि चाहिँ माग फारमहरू भराउने, धेरैभन्दा धेरै मान्छेले रोजेका तालिमहरूकै आधारमा तालिम तय गरेर तालिम सञ्चालन गर्ने, त्यस्तै कार्यक्रमहरू चाहिँ नगरसभाबाट स्वीकृत गर्ने कार्यक्रम हो। तथापि चाहिँ हामीले धेरै किसिमका तालिमहरू सञ्चालन गऱ्यौँ, सिलाइ कटाई, बुनाई, अचार बनाउने, अनि चुरापोती बनाउने, गुडिया बनाउने, अनि तपाईँको तानबाट चाहिँ हाते तानबाट कपडा बुन्ने, प्लम्बिङको काम सिकाउने, बिजुलीको काम सिकाउने, एकदमै धेरै प्रकारका तालिम चाहिँ सञ्चालन गरेका छौँ। तर ठ्याक्कै यही तालिमका कारणबाट केही मान्छे जति 100% मान्छेले चाहिँ जे उद्देश्यले हामीले तालिम सञ्चालन गरेका थियौँ त्यो तालिम लिएका सबै मान्छे ती व्यवसायमा सहभागी भइदिएको भए उपलब्धि भयो भन्नुहुन्थ्यो। तर जति जुन आशा थियो त्यति आशातीत रूपमा चाहिँ तालिम लिएका मान्छेले तालिम लिए अनुसारको व्यवसाय सञ्चालन त्यति भएको जस्तो चाहिँ लाग्दैन। तथापि हुँदैन भएको भन्ने चाहिँ होइन, 10-20 जनाले लियो भने 2 जना 3 जनाले चाहिँ सञ्चालन गरेका छन्।
सर, नगरपालिकाको वडाको प्रमुख काम भनेको सेवा प्रवाह हो होइन सर?
हो।
कस्ता काम लिएर नगरपालिका वडामा अहिले नगरवासीहरू आइराख्नु भएको छ, सेवाग्राहीहरू, र सेवाग्राही आउँदा कर्मचारीहरूको जनप्रतिनिधिको व्यवहार स्वभावका कुराहरू कस्तो रहेको छ, केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब यो नगरपालिकाले सेवा प्रवाह गर्ने कुराहरू चाहिँ आर्थिक सहायताका कुरा हुन्छन्। आर्थिक सहायता चाहिँ नियमित रूपमा चाहिँ अब त्यो आवश्यकता नियम कानुन भित्र रहेर पाउने कुराहरू चाहिँ पाउने भएको छ। र अन्य चाहिँ अब त्यो वडा कार्यालयबाट जन्म दर्ता पञ्जीकरणका कामहरू हुन्छन्, ती कामहरू भएका छन्। नगरपालिकाबाट पनि हुने सम्पादन हुने कामहरू चाहिँ राजस्व सङ्कलनका कुराहरू भए, अनि विभिन्न सङ्घ संस्थाहरूसँगका कोअर्डिनेसनका कुराहरू भए र बजेट विनियोजनका कुराहरू, कार्यान्वयनका कुराहरू, अनुगमनका कुराहरू, यी सबै कुराहरू चाहिँ गरिराखेकै हुन्छौँ। र जनताको चाहिँ काम चाहिँ आज मेरो काम भएन, यो भएन भन्ने कुनै फर्केर गएको जस्तो मलाई त अनुभूति भएको छैन। तैपनि तपाईँहरूको आँखाले देख्ने, तपाईँहरू चाहिँ जनताको आँखाको रूपमा पनि हुनुहुन्छ। तपाईँहरूले चाहिँ हाम्रा कमी कमजोरीहरू के छन्, कसो छन्, हामीबाट भएका, हामीबाट अपेक्षा गरिएका कामहरू के पुरा गर्न सकिएनन्, त्यो घचघच्याइदिने कामका लागि यहाँहरूमै अनुरोध गरेँ मैले।
सर, अनुगमन नियमन सरकारी निकायको स्थानीय सरकारको धेरै फितलो भयो भनेर पनि गुनासो हामीले सुन्छौँ होइन, जनताबाट आएको छ। किन होला सर? जनशक्ति अभावका कारणले गर्दा हो अथवा के कारणले गर्दा?
प्राय अनुगमनका केसमा चाहिँ त्यस्तो हुँदैन भएको अनि अनुगमन नभएका कारणले भुक्तानी रोकिएको अथवा अनुगमनका कारणले कम गुणस्तरीय काम सम्पन्न भएको त्यस्तो अवस्था चाहिँ देखिएको छैन। अब यहाँ एकदमै एउटा सिस्टम छ कि नगर प्रमुखको संयोजकत्वमा अनुगमन तथा मूल्याङ्कन समिति छ, अनि त्यसको चाहिँ सदस्य सचिवमा चाहिँ प्रमुख प्रशासकीय अधिकृत रहने व्यवस्था छ र त्यही अनुसार चाहिँ अनुगमन भएको हुन्छ। त्यही हामीलाई जहाँ योजना भएको छ प्राविधिकहरूले यहाँ यो भइरहेछ, यो सम्पन्न भएको छ, यो बिचमा अहिले सुरुवात हुन लागेको छ, यो आधा चाहिँ भइसक्यो, यस्ता कुराहरू चाहिँ जानकारी भए पश्चात फिल्डमा गएर हेर्ने, त्यसको मूल्याङ्कन गर्ने। अब त्यो हामी अप्राविधिक मान्छेले हेर्ने त फिगर मात्रै हो, त्यो हेरिन्छ र प्राविधिकको चाहिँ प्रतिवेदन पनि तयार हुन्छ। प्राविधिकले सँगै नापजाँचको काम गर्छ भने हामीहरूले चाहिँ हेर्ने, सामान्य हाम्रो आँखाले देख्न सकिने कुराहरू चाहिँ हामी अनुगमनबाट हेर्छौँ।
सर, बेला बखतमा कस्ता खालका विपदहरू हामीले बेहोर्नु परिरहेको अवस्था हो नगरपालिकाले?
अब सबभन्दा ठुलो विपद भनेको बाढीको समस्या हो, डुबानको समस्या, बाढी भन्दा पनि डुबानको समस्या।
त्यस्तो अवस्थामा नगरपालिकाको सहयोग, भूमिका, पूर्व तयारीका कुराहरू के कस्तो छ होइन, त्यो पनि स्पष्ट पारिदिनुहोस्।
अब यो दोधारा चाँदनी नगरपालिका गत वर्ष चाहिँ सबैभन्दा बढी 624 ml पानी चाहिँ परेको पालिका हो। तर 624 मिलिलिटर वर्षा हुँदा पनि कुनै पनि मानिस घाइते नभएको र मृत्यु नभएको पालिका पनि दोधारा चाँदनी नगरपालिका हो। र जसमा त्यसको आधा मात्रै 300 350 हाराहारीमा चाहिँ काठमाडौँमा पर्दा 12 जना कतिजनाको मृत्यु भएको थियो, 12, 15, 20 जनाको। तर यहाँ चाहिँ त्यो ह्युमन क्याजुअलिटी हुन पाएन। भनेपछि विपद व्यवस्थापनमा चाहिँ राम्रो पूर्व तयारी गरेको र त्यो प्रकारको चाहिँ जनचेतना फैलाएको र त्यो समय समयमा चाहिँ त्यस्ता कृत्रिम अभ्यासहरू गराएर सङ्कटासन्न बस्तीहरूलाई चाहिँ सचेत गराइराखेको पालिका हो। यसैले अब नगरपालिकाले मात्रै यदि चाहिँ त्यस्तो समस्या समाधान गर्न सकेन, अब मान्छे त बचायौँ तर हामीले त्यो घरभित्र राखेको धान, गहुँ, चामल, कपडा, कापी, किताब जस्ता कुरा जोगाउन सकेनौँ। नसक्दा पनि नगरपालिकाले सपोर्ट गर्यो, अन्य विभिन्न चाहिँ सङ्घ संस्थाहरूबाट सपोर्ट भएर त्यो हामीले चाहिँ हाम्रो गुनासो रहने अवस्था चाहिँ रहेन, समाधान भयो, राम्रो
सर, तपाईँले सुरुमै भन्नुभयो भारतसँग सीमा जोडिएको हाम्रो पालिका 25-30 किलोमिटर भनेर भन्नुभयो होइन, शान्ति सुरक्षाको अवस्था कस्तो छ?
हो।
संवेदनशील रहेको छ हाम्रो नगरपालिका?
थोरै कुरा के छ भने ओपन बोर्डर भए पनि यसको भारत को बोर्डरमा पनि नेपाली मूलका मान्छे, नेपाली भाषा, रहनसहन, संस्कृति भएका मान्छे भएका हुनाले त्यस्तो ठुलो चाहिँ त्यो साम्प्रदायिक दङ्गा अनि एकदमै स्वदेशी विदेशी भन्ने किसिमको झैझगडा कहिलेकाहीँ चाहिँ त्यो सामान्य चाहिँ आलीका लागि झगडा हुने कुरा बाहेक चाहिँ त्यस्तो ठुलो चाहिँ राष्ट्रिय इस्यु बनेर चाहिँ कुनै पनि त्यस्तो झैझगडा भएको छैन।
सर, केही दिन अगाडि गृहमन्त्री आएर यो सुक्खा बन्दरगाहको कुरा पनि यहाँ उठाउनु भएको छ होइन, यो भएपछि के कति फाइदा होला सर हाम्रो जिल्ला त्यसै गरेर नगरपालिकालाई के छ?
यो सुक्खा बन्दरगाह भनेको केवल भारत र नेपाल बिचको चाहिँ व्यापारका लागि मात्रै नभएर यो करिब करिब महाकाली करिडोर सम्पन्न भयो भने चाइनाको ताक्लाकोटबाट पनि व्यापार यही सुक्खा बन्दरगाह मार्फत हुने भएको हुनाले यो त्रिदेशीय नाकाका रूपमा भारत, चीन र नेपालको व्यापारिक प्रतिष्ठान, व्यापारिक केन्द्रका रूपमा रहने भएको हुनाले अब ती तिनवटा देशको चाहिँ व्यापारिक केन्द्र बन्दा चाहिँ यहाँका जनताले पाउने सेवा सुविधा र व्यावसायिक लाभ चाहिँ अवश्य प्राप्त गर्छन्।
अन्तमा सर, भावी सोच योजना नगरपालिकाको के हो? यो नगरलाई नमुना नगर बनाउनको लागि, समृद्धि ल्याउनको लागि, यहाँका जनतालाई सुखी खुसी बनाउनको लागि के गरिनु पर्ला?
अब मान्छेका इच्छा र आकाङ्क्षाहरू चाहिँ असीमित हुन्छन्, सीमित स्रोत साधन छन्। अब सीमित स्रोत साधनबाट चाहिँ असीमित आवश्यकताहरू पूर्ति गर्नुपर्नेछ। त्यसैले न्यायोचित ढङ्गले चाहिँ भएको स्रोत साधनलाई चाहिँ वितरण गर्न सक्यौँ। अब यी गर्छौँ ऊ गर्छौँ भन्ने कुरा त त्यति हाम्रो उसबाट चाहिँ त्यति सम्भव हुँदैन। हामी यो गर्छौँ ऊ गर्छौँ, त्यो पोलिटिकल भिजनको कुरा पनि हुन्छ। त्यसैले चाहिँ भएको स्रोत साधनलाई चाहिँ अत्यधिक रूपमा चाहिँ युटिलाइज गर्न सक्यौँ र न्यायोचित वितरण गर्न सक्यौँ भने यो नगरपालिकाको समृद्धि हुन्छ र यो नगरपालिका चाहिँ विकसित हुन्छ भन्ने लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो नगरपालिकाको बारेमा, धन्यवाद सर।
धन्यवाद यो राप्ती टेलिभिजनको पुरै टिमलाई मेरो तर्फबाट र यो नगरपालिकाको तर्फबाट पनि यहाँहरू सबैमा चाहिँ नमस्कार।